जय जय श्री राधे। नारायण, यसरी जब रातमा कर्णलाई पनि पिण्डदान दिनुपर्दछ भनेर आमाले भनिसकेपछि बडो आनन्द भएर पिण्ड दिएर आमालाई श्राप पनि दिए। संसारमा कसै आमाको मनमा पनि कुनै कुरा नरहोस् र सबै बाहिर भनिदिउन् भन्ने भनेका हुनाले आजका हाम्रा आमा दिदी बहिनीहरू पनि मनमा कुरा राख्न सक्दैनन् र त्यो सबै बाहिर फुतुक्क गरिदिन्छन्। त्यहीले तपाईँको दोष होइन, त्यो दोष भनेको भगवान श्रीहरिको दोष हो। किनभने मनमा पाप रहँदैन बोलिदिने मान्छेको, नबोल्ने मान्छेको मनमा पाप रहन्छ। फेरि भन्ने भनेको थियो र सबै भनिदिउँ भनेर कहिलेकाहीँ झगडा पनि गराउँछन्, त्यो भन्ने होइन। कहिलेकाहीँ लुकाएर पनि राख्नुपर्ने कुराहरू हुन्छन्, त्यो मनबाट हामीले निकाल्नु पर्दैन, केही केही बचाउनु पनि पर्दछ। अब यो भइसकेपछि युद्ध जिताइसकेपछि भगवान श्रीहरि त्यहाँबाट द्वारिका जानका लागि गइराखेका छन्। बडो आनन्दको प्रसङ्ग छ। भगवान श्रीहरिलाई पुगाउनका निमित्त अर्जुनजी त्यहाँबाट द्वारिका गए। द्वारिका गए, बाटामा भिल्लहरू हुन्छन्, भगवानलाई दुःख हुन्छ भनेर युधिष्ठिरजी महाराजले बडो आनन्दका साथमा भगवानलाई डर हुन्छ रे, कति वात्सल्यताको चस्मा लागेको छ आँखामा, भनेको बालपनाको चस्मा, म जेठो हुँ र भगवान कान्छा हुन् भन्ने चस्मा छ। भगवानलाई पुगाउनका निमित्त अर्जुनजीलाई पठाइराखेका छन्, यो वात्सल्यको चस्मा हो। द्वारिका जानका लागि गए। द्वारिकामा गए, धेरै लामो बाटो भएको हुनाले द्वारिकामा पुगिसकेपछि नारायण बडो आनन्दको वातावरण कस्तो छ हेर्नुहोस् त। त्यहाँको कथा सुन्नुहुन्छ भनेपछि सायद भन्नुहुन्छ कि वाह यो त के भइरहेछ त। द्वारिकामा पुगे, थाकेर गएका थिए। खाना बनाउनमा माता रुक्मिणीले केही देर बेर भयो। बेर भइसकेपछि भित्र अर्जुनजीलाई शयन कक्षमा पठाइएको थियो, बस्या थिए नारायण। भित्र हेर्छन् त उनको सासबाट नारायण नारायण नारायण, माथि सास गर्दाखेरि पनि नारायणको ध्वनि र बाहिर सास गर्दाखेरि पनि नारायणको ध्वनि। ल अतिथिलाई खुवाउनु पर्यो भनेर सबैभन्दा पहिले अतिथिलाई अर्जुनजीलाई बोलाउन गए। त्यहाँबाट बोलाउन गइसकेपछि त बोलाउन के गएका थिए, सासबाट नारायण नारायण शब्द निक्लिएको छ। माता रुक्मिणी त्यहाँ गइन्। माता रुक्मिणी गएर ताली बजाउन लागिन्। त्यसपछि सत्यभामालाई पठाइयो, अष्टपटरानी मध्येकी सत्यभामाजी गएर नाच्न थालिन्। भगवान श्री नारदजी पनि त्यहाँ पुग्नुभयो। भगवान श्री नारायणको नाभि कमलबाट निस्केको त्यस्तो किसिमको त्यो वातावरण, त त्यो वातावरणमा नारदजी गएर वीणा बजाउन थाले। अर्जुनजी सुत्या छन् हेर्नुहोस्, वीणा बजाउन थाले। भगवान श्रीहरि त्यहाँ जानुभयो, त्यहाँ जानुभयो। अहिलेसम्म मलाई खाना दिएको छैन। अर्जुनीको उहाँ जैलाई लायो, रुक्मिणीलाई लाए त्यहीँ रहन्छे, सत्यभामालाई त्यहीँ रहन्छे। नारदजी गए, उनी पनि के रहेछ त भनेर उहाँ जाँदाखेरि भगवान गएर छमछमी नाच्नुभयो। त्यहाँ त कीर्तन पो चल्यो। कीर्तन कसरी चल्यो भनेपछि अर्जुनजी सुतिराखेका छन्, उनको सासबाट नारायण शब्द निक्लिराखेको छ। सत्यभामाजी ताली बजाइराखेकी छन्, नारदजी वीणा बजाइराखेका छन्, रुक्मिणीजी आनन्दले झुमिराखेकी छन् र भगवान श्रीहरि गएर त्यसै ठाउँमा नाच्नुभयो। र त्यसपछि आफ्नो भक्तको खुट्टानिर बसेर जब पाउ दबाउन थाल्छन् भगवान श्री अर्जुनको, र त्यसपछि झटपट उठेर अर्जुनजी भन्छन् कि भगवान यो के गर्दै हुनुहुन्छ, धन्य छौ तिमी, तिम्रो सासमा पनि जो भगवान नारायणको एउटा गन्ध आएको छ, तिमी जस्ता भक्त दोस्रो हुन सक्दैन भनेर भगवानले त्यहीँनिर कीर्तनको सत्सङ्गको आयोजना भइएको थियो। बोले श्री कृष्णचन्द्र भगवानको।
हो।
कृष्णजीको बन्सी हातैमा,
बन्सी हातैमा,
ए कृष्णजीको बन्सी हातैमा,
कृष्णजीको बन्सी हातैमा,
राधा कृष्ण नाचे साथैमा,
हाय हाय राधा कृष्ण नाचे साथैमा,
ए राधा कृष्ण नाचे साथैमा,
हे राधा कृष्ण नाचे साथैमा,
कृष्णजीको बन्सी हातैमा,
हाय हाय कृष्णजीको बन्सी हातैमा,
ए राधा कृष्ण नाचे साथैमा,
हे राधा कृष्ण नाचे साथैमा,
माखन चोर कृष्ण काले,
हे माखन चोर कृष्ण काले, माखन चोर कृष्ण काले, माखन चोर कृष्ण काले,
ए मलाई त्यो कृष्ण
कालेले, त्यो कृष्ण कालेले, राधे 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 ए जपौँ राधे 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 ए जपौँ राधे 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 राधे।
ये यथेमां प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जब धेरै भक्ति गर्न लाग्यो भने त्यसपछि भगवानले पनि त्यो भक्तको भक्ति गर्दछ रे। गीतामा भनिएको छ, ये यथेमां प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जब मान्छे चौथो श्रेणीमा पुग्दछ त्यसपछि त्यो व्यक्तिको पनि भजन भगवानले गर्दछन् रे। तपाईहरू यति भक्त भइसक्नुभयो कि भक्तको भजन भगवानले पनि गर्दछन् भनेर भनिएको छ। जो प्रत्यक्ष उदाहरण स्वयं नारायण भगवानले अर्जुनको भक्ति गरे, पाउ दबाए आफ्नो भक्तको भने त्यो भक्तिको श्रेणीका लागि हामी तयारी गर्दैछौँ। त्यस्तो किसिमको भक्ति हुनुपर्दछ। भगवान श्री नारायणका 8वटा पटरानीहरू छन्, 16,108वटा रानीहरू छन्। प्रत्येक रानीहरूका लागि अलग अलग कोठाहरू छन्। प्रत्येक रानीसँग अलग अलग कृष्णहरू बस्दछन्, सबैसँग अलग अलग नै बस्दछन्। तर कुरा के भइदियो भने साँझ पख प्रत्येकान दश दशा बलान, प्रत्येक रानीबाट 10 10वटा छोराहरू छन्। भागवतमा लेखेको छ, क्यालकुलेटर खोज्नु पर्ने हुन्छ छोरा कति थिए भनेर। 16,108वटा रानी, प्रत्येकान दश दशा बलान, प्रत्येकबाट 10 10 छोरा र एक एक छोरीको वर्णन। 80वटा छोराको प्रद्युम्न लगायतका छोराको वर्णन त भागवतमा लेखेकै छ 80वटाको। तर यो श्लोक पनि छ कि प्रत्येकान दश दशा बलान, प्रत्येकबाट 10 10वटा छोराहरू थिए र एक एकवटा कन्या थिए भनेर भनिएको छ। सबैलाई राति बसालेर भगवान नारायणले सत्सङ्ग गर्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो भने कहिले पनि साधुको अनादर नगर्नुहोला, एक मलाई खोज्नु छ भनेपछि ब्राह्मणमा खोज्नुहोला, दुई साधुमा खोज्नुहोला, तीन र त्यसपछि कहिले पनि अधर्मतिर नजानुहोला। छोराहरूलाई उपदेश। जुन घरमा नारायण साँझ पख छोराछोरीसँग बसेर नैतिक शिक्षाको बारेमा जुन बुवा र जुन आमाले 15 मिनटका लागि समय छोराछोरीलाई दिँदैन नि, त्यसले जन्माएका छोराछोरी होइनन् ती। छोराछोरीहरूलाई बसेर 15 मिनट तिनीसँग आफ्नो गफ गर्नुपर्छ, साथी जस्तै बनेर गफ गर्नुपर्छ। छोराछोरीहरूलाई डाँट्ने मात्रै होइन, उनीहरूसँग राति साँझ पख सबै घर जाउँछन् जति बेला भने त्यति बेला बसेर सत्सङ्गका कुराहरू, आफ्ना रीतका कुराहरू, आफ्नो धर्मका कुराहरू, आफ्नो परम्पराका कुराहरू उनीहरूलाई ज्ञान दिनुपर्दछ अरे। भगवानले त्यही गर्नुहुन्थ्यो। त्यही गर्दाखेरि कोही कोही छोरा त्यस्ता पनि हुन्छन्। जाम्बवतीको छोरा साम्ब भन्ने जो थियो त्यो फटा थियो, उद्दण्ड थियो। यो बुढालाई और के काम पड्या हुँदैन, तति सम्झाउने काम मात्रै गर्छन् भन्थ्यो। आफ्नो बुवालाई भगवान श्रीकृष्ण सम्झाउनुहुन्थ्यो भने सम्झाउने काम मात्रै छ, मान्छे कहाँका कहाँ पुगिसके यिनलाई सम्झाउने काम, उही बामनैलाई माण, उही जोगीलाई माण भन्छन्। किन भन्छन्? म त बिल्कुल मान्नेवाला छैन भाइहरू, तपाईँ जे गर्नुहुन्छ भने बिचैमा उड्दिन्थ्यो त्यो। एक दिन मति भ्रम भयो, धेरै गर्नु हुँदैन, अति सर्वत्र वर्जित, अति सबै ठाउँमा वर्जित हुन्छ, त्यसोसले धेरै गर्नु हुँदैन। यसरी नै सत्सङ्ग चलिराखेको थियो, बडो सुरम्य वातावरण थियो, दुई चारजना साधु पनि बसेका थिए। जाम्बवतीको छोरा साम्बले आफ्नै पेटमा कपडा बाँध्यो र आइमाईको लगाउने सारी लगायो, ब्लाउज लगायो, पछाडिबाट नक्कली कपालहरू लगाएर आफ्ना साथीहरूलाई पछाडि लगेर साधुलाई सोध्छ कि भगवान म गर्भिणी छु, मेरो गर्भबाट के जन्मन्छ भनिदिनु पर्यो। जाम्बवतीको छोरा साम्बले म गर्भिणी छु, म त आमा हुँ र के जन्मन्छ, छोरो जन्मन्छ कि जन्मदैन भनेर साधु र सत्सङ्ग चलेको बेलामा गयो। साधुले आँखा बन्द गरे, आँखा बन्द गरेर दूर दृष्टिबाट हेर्छन् त केटो केटी बनेर आया पो रहेछ हो। ऋषिले के भने भने तेरो पेटबाट लुहाको मुसल जन्मनेछ र जसले तेरो वंश नाश गर्नेछ। श्राप पर्यो। साधुको अपमान गर्नु छ भने गर्नुहोस्, कहिलेकाहीँ त्यस्तो किसिमको श्राप नपरोस्। तेरो पेटबाट लुहाको मुसल जन्मनेछ र त्यो लुहाको मुसलबाट तेरो वंशको नाश हुनेछ भनेर जाम्बवतीको छोरा साम्बलाई श्राप पर्यो। घरमा आयो नभन्दै पेटबाट मुसल निस्क्यो। त्यसले टुक्रा टुक्रा पारेर नदीमा फ्याँक्यो, बीचको सरो मात्रै रहेको थियो र माझीले पायो। माझीले माछा बेच्दाखेरि माछाले निलेको र त्यो जरा नामको व्याधाको घरमा पुग्यो। त्यो माछा र उसले काटेर त्यसको बाणको टुप्पो बनायो। भगवान श्रीहरि बसिराख्नु भएको बेलामा त्यसै बाणको टुप्पोले अर्थात् बाण चलाउँदै थियो, भगवानको खुट्टोमा लाग्यो र भगवान त्यहाँबाट परमधाम हुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय होस्।
जति यदुवंशीहरू थिए आपस आपसमा लड्न लागेर एक दुईजना मात्रै के बाँचेका थिए, तिनीहरू पनि रुल्ल टुल्ल अद्दा भए, रुल्ल टुल्ल अद्दा भए। भगवानको वंश नाश भयो एउटा छोराको लाग्दा भनेपछि विचार गर्नुहोस्, आफ्नो कुलमा सही किसिमले उत्पन्न नभएको, यदि गर्भाधारण सही प्रकारले नभएको यदि पुत्र एक कुलमा छ भनेपछि यदि पुत्र सुपुत्रो स्यात् व्यर्थो हि धन सञ्चय। यदि पुत्र कुपुत्र छ भने तपाईले कमाएको धन व्यर्थ हो, एकै रातमा फालिदिन्छ त्यसले। यदि पुत्र सुपुत्र छ भने पनि तपाईले राखेको धन व्यर्थ हो, किनभने उसले आफै कमाइहाल्छ भनेपछि तपाईले कमाएको धनको राम्रो छोरालाई कामै लाग्दैन। त्यसोसले धन सञ्चय गरेर जो राखिराख्नु भएको छ विचार गर्नुहोस्, भोलि चेला बिगाड्छौँ भनेपछि राख्नुहोस्, नत्र सक्नुहोस्। एकै जाम्बवतीको छोरा साम्बले गर्दाखेरि यदुवंश नाश भयो र भगवानको कुल नाश भयो भनेपछि दान नगरेको धन र पानी ननिकालेको कुवा दुईवटा खराब हुन्छन् जीवनमा। दान गरेको धन निर्मल हुन्छ भनेपछि पानी निकालेको कुवाको पानी पनि निर्मल हुन्छ। त्यसोसले हामीले हातबाट दान गर्नुपर्दछ। दान के का लागि गर्ने भन्ने पनि शास्त्रमा छ। के का लागि गर्ने? मठ मन्दिर निर्माणका लागि गर्ने, यज्ञशाला निर्माणका लागि गर्ने, गरिबलाई खानका लागि गर्ने र त्यसपछि देवालयमा गर्ने, गुरुकुलमा दान गर्ने। एउटा मान्छेलाई भर्नु दान होइन, मलाई जे चिजको जरुरत छ ऊ चिज दिए पो मलाई काम लाग्ने हो त। एक गाँस नपाएकालाई एक थाली भात दिनुहुन्छ भने त्यसले ठुलो आशीर्वाद दिन्छ। करोडपतिलाई तपाईँ लाख दिनुहुन्छ भने के दिएन, यो लाखले के गर्ने हो, कुनै काम दिँदैन। त्यस्तो व्यक्तिलाई दान दिनुहोस् जसबाट पूर्ण आशीर्वाद प्राप्त हुन्छ। सबै यदुवंशीहरू नाश भए, भगवानको स्वधाम गमन भयो। स्वधाम गमन भइसकेपछि अब अर्जुनजी एक्लै रहेका छन्, त्यहाँबाट फर्केर आउँछन्। फर्केर आइसकेपछि माता कुन्ती द्रौपदी आदि सबै बसेका हुन्छन्। नारायण त्यहीँ बसिसकेपछि तिनीहरू पनि बस्छन्। बडो आनन्दको वातावरण छ। अर्जुनजी हस्तिनापुरमा आएर केही पनि बोल्दैनन्। नबोलेपछि युधिष्ठिरजीले के भन्छन् सुन्नुभयो? ए अर्जुन, तिमी बोलिराखेका छैनौ र तिम्रो मुखको कान्ति जो छ, मुखको कान्ति हुन्छ प्रत्येक व्यक्तिको, कालो भनेर हुँदैन, कान्ति भन्ने कुरा अलग हुन्छ। उसको मुखको आभा भन्छन् नि, आभा, उज्यालो मुख भन्छौ नि, कालो भए पनि उज्यालो। तिम्रो मुखको कान्ति जो हुन्छ, आज यो कान्ति म निस्तेज भएको देख्दैछु, अर्थात् कालो भएको देख्दैछु। पुरुष मान्छेको मुखको कान्ति तीन चार कुराले उड्ने गर्दछ। के कुराले उड्ने गर्दछ? एउटा त अगम्य नारीका साथ गमन गर्नाले, पाप कर्म उसले अगम्य नारीका साथ गमन गर्यो भने त्यसको मुखको कान्ति उड्छ। जीवनभरि ठाडो शिर लगाएर हेर्न सक्दैन अगम्य नारीका साथ गमन गर्ने पुरुष, किनभने उसको मनमा त डर हुन्छ मैले यो गरेको छु भन्ने, ऊ ठाडो मुन्टो गरेर हेर्न सक्दैन। या त गौहत्या गरेको व्यक्ति छ भने त्यसले ठाडो टाउको गर्न सक्दैन। दुईवटा कुराहरू। या त कुनै उसको आफन्त व्यक्ति छुट्टिएको छ भनेपछि त्यसले के गर्न सक्दैन त, ठाडो मुन्टो गर्न सक्दैन, धेरै प्रेमी मान्छे बितेको छ भनेपछि। या त उसले कसै ब्रह्म हत्या गरेको छ भने ठाडो मुन्टो गरेर घुम्न सक्दैन। त्यसैले हे भगवान, यो चार मध्ये तँलाई के दुःख परेको छ ल भन्नु पर्यो भनेर भनिराखेका छन् भगवानले। बोलिए श्री कृष्णचन्द्र भगवानको। आज तीनजनाले आफू एकातिर तराजुमा बसेर अर्कोतिर पैसा राखेर दान गरेको छ। उहाँको घर परिवार सुख शान्ति समृद्धि सदैव भइरहोस् र यस्ता दाताहरू यही महादेव, यही शैलेश्वर, यही भूमिराज, यही मसानी सबको घटमा पसेको छ। यो के अचम्म भएको छ मलाई पनि थाहा छैन। र यस्तो किसिमको दानदाताको मनमा यो किसिमको सद्बुद्धि आएको छ कि वास्तवमा दान गर्नुपर्दछ भन्ने उहाँहरूको एउटा सदिच्छा। 4 महिनादेखि यस भूमिमा काम गर्दै आउनुभएका अन्तमा जाँदाखेरि म आफू समान तौलेर दान गर्दछु भनेर भगवान श्रीकृष्णको तुलादान उनकी आमा रुक्मिणीले गरेकी थिइन्। किन भनेपछि ब्रह्माले तुलादान गरे, एकातिर अमृतको घडा राखेर अर्कोतिर यो संसारलाई राखेर त्यसो गरेका थिए। र यी सबै दानदाताहरूलाई ससम्मान छ। हामी प्रत्येक दिन दानदातालाई सम्मान पत्र प्रदान गर्नेछौँ। यो चारवटा कुरामध्ये तँलाई के भएको छ हे अर्जुन, तँलाई के भएको छ ल भन त भनेर उहाँले सोद्धाखेरि कतिन्जेल त केही पनि बोलिराखेको थिएन। अन्तमा भन्यो कि दाई, भगवानको स्वधाम गमन भयो, जाम्बवतीको छोरा साम्ब भन्ने हाम्रो भाइले साधुको अनादर गर्यो र साधुको अनादरबाट उहाँको श्राप पर्यो र यदुवंश नाश भयो, कोही पनि रहेनन्, दुई चार बाँकी जे होलान्। म पनि त्यहाँबाट रुल टुल्ल गरेर एक्लै फर्केर आएको छु भन्दाखेरि माता कुन्तीले भगवानको बिछोडलाई सहन सकेनन् र प्राण त्याग गरिदिइन्। भगवान गइसके भनेर प्राण त्याग गरिदिइन्, त्यसै बेला मरिन्। जब भगवान श्री कृष्णलाई बाण लाग्यो जरा नामको व्याधाको भन्ने समाचार सुन्यो, त्यसै बेला आफूले पनि प्राण त्याग गरिदियो। आमाको क्रिया काष्ठा गरे, सबै चिज गरे। अब हामी यहाँ बस्दैनौँ। नाबालक छोरा राजा परीक्षितलाई राज्य गद्दीमा राखेर पाण्डवहरू स्वर्गवासको लागि गइराखेका छन्। स्वर्गवासको लागि कहाँबाट गए भने नेपालको प्युठानको स्वर्गद्वारीबाट गएका थिए। कहीँ भारतको स्वर्गद्वारीबाट होइनन्, प्युठानमै हाम्रो यहाँको स्वर्गद्वारी भन्ने छ अहिले पनि, यहीँबाट गइराखेका थिए। जाँदा जाँदै सबैभन्दा पहिले द्रौपदीको मृत्यु हुन्छ बाटोमा। सबभन्दा पहिले द्रौपदीको मृत्यु हुन्छ। भगवान द्रौपदी किन मरी भनेर भन्दाखेरि द्रौपदी यो तरिकाले मरेकी छ कि पति त उसका लागि पाँचवटा बरोबर थिए, तर अर्जुनलाई सबैभन्दा प्यारो मान्दथिन्, त्यसोसले सशरीर उसले स्वर्ग जान सक्दैन। अब कुनै चिजप्रति माया र ममता त्यति नबढाउनुहोस् जसले गर्दाखेरि स्वर्गको बाटो छेकिन्छ। कर्तव्य ठान्नुहोस्, ममता धेरै नगर्नुहोस्। एकलाई प्यारो मान्ने र अर्कालाई कुप्यारो मान्ने आमा कहिले सशरीर स्वर्ग जान सक्दैनन्। उसका लागि घर परिवारका सबै मान्छे एउटै हुन्छन्। त्यसपछि कसको पालो आयो त? सहदेवको पालो आयो। भगवान सहदेव किन मर्यो त भन्दाखेरि उसलाई आफ्नो रूपमा घमण्ड थियो, म राम्रो छु भन्ने, त्यसोसले त्यो पनि सशरीर स्वर्ग जान सक्दैन। त्यसपछि के भयो भने नकुलको पालो आयो र उसलाई गणित विद्यामा घमण्ड थियो, ऊ गणित विद्यामा घमण्ड थियो र त्यो पनि सशरीर स्वर्ग जान सक्दैन। अब पालो आयो अर्जुनको। अर्जुनका खुट्टा लडखडाउन लागे र भगवानलाई सोध्दैछन् भीमजी महाराजले कि दाई यो किन भन्दाखेरि उसलाई आफ्नो गाण्डीव धनुमा यति घमण्ड थियो कि एक दिन त भगवानका लागि पनि अहम्बा अर्जुनो नाम यस्य वै गाण्डीवम धनु भनेर भगवानका लागि पनि बट्टिएको थियो। त्यसोसले यस्तो घमण्डी व्यक्ति सशरीर स्वर्ग जान सक्दैन। अब पालो आयो भीमजीको। भीमका खुट्टा लडखडाउन थाले स्वर्ग जाने बेलामा। किन गएन त यो स्वर्ग सशरीर किन गएन भन्दाखेरि यो त खन्चुवा हो, धेरै खाने हुनाले, खानालाई धेरै प्रेम गर्ने, खाना भनेपछि मरिदिने हुनाले यस्ता खाने धेरै खाने र खानालाई महत्त्व दिने व्यक्तिहरू सशरीर स्वर्ग जान सक्दैन। सस्तेन दण्डमर्हति, त्यो चोर हो, त्यसलाई दण्ड दिए। स्तेन भने चोर, जो आफूलाई चाहिए भन्दा बर्ता खोज्दछ नि त्यो चोर हो। अहिले हामी भ्रष्टाचारी भन्छौँ नि। सस्तेन आफ्नो जीविका चलाउनु भन्दा बर्ता कुनै अपमार्गबाट आएको धन सञ्चित गरेर आफ्ना छोराछोरीका लागि धन सञ्चित गर्दछ, आफूलाई चाहिएको घाँसभन्दा बर्ता थन्क्याउन खोज्दछ भने सस्तेन दण्डमर्हति, त्यो चोर हो, त्यसलाई दण्ड दिनुपर्छ नीतिले भन्छ। त्यो पनि सकियो। अब पालो आयो युधिष्ठिरजी महाराजको। युधिष्ठिरजी महाराज स्वर्ग गइराखेका थिए र बाटोमा बाटो भुले र बाटो भुल्दाखेरि उनले नर्क दर्शन गर्नु पर्यो र नर्क दर्शन गरेर त्यही बाटो उनी स्वर्ग पुगेका थिए। त्यसपछि युधिष्ठिरले भन्छन् कि महाराज अरू त सबै चिज ठिक छ, मैले नर्क दर्शन किन गरे, मैले त जीवनमा पाप त गरेकै छैन, कहीँनिर प्रमाण छैन मेरो भन्दाखेरि जति बेला महाभारतको युद्ध भइराखेको थियो त्यति बेलामा अश्वत्थामा हतः नरोवा कुञ्जर भन्ने व्यक्ति को थियो? म थिएँ। भगवान हजुरले नै भन्न लगाया हो नि, यो त हजुरले भन्न लगाया होइन र भन्दाखेरि मैले त अश्वत्थामा हत भन भनेको थिएँ, अश्वत्थामा मर्यो भनेर भन भनेको थिएँ। अश्वत्थामा त त्यहाँ दुई थिए, एउटा हात्तीको नाम थियो र एउटा अश्वत्थामा गुरुपुत्र द्रोणाचार्यको छोराको नाम थियो। द्रोणाचार्यले पाण्डवहरूलाई के भनेको थियो भने मेरो मृत्युको कारण एक हुन सक्दछ नारायण, मेरो हातमा गाण्डीव र धनु जति बेलासम्म रहन्छ त्यति बेलासम्म कसैको पनि ताकत छैन जसले मलाई मार्न सकोस्। जति बेला म गाण्डीव र धनु त्यागिदिनेछु त्यति बेला निहत्तालाई कसैले पनि मार्न सक्दछ भनेर भनेका थिए। र कारण मेरो गाण्डीव र धनु त्याग्ने एउटा मात्रै हुन सक्दछ, मेरो छोराप्रति धेरै प्रेम छ, मेरो छोरा मर्यो भन्ने मैले सुने भने गाण्डीव र धनु म फ्याँकिदिन्छु भनेर भनेको थियो। गाण्डीव धनु फ्याँकिदिएपछि त्यसपछि अश्वत्थामा हत भन भनेको थियो, हात्ती हो कि मान्छे हो भनेर सोध्या भएपछि झुटो भयो। हात्ती हो भन्नु पर्थ्यो, त्यो ठिक छ। अश्वत्थामा त मरेकै थियो भनेपछि अश्वत्थामा हत, अश्वत्थामा मर्यो भन भन्या हो। पछाडिको विशेषण मान्छे हो कि हात्ती हो थाहा छैन, हात्ती मर्यो भन्ने थाहा हुँदा हुँदै नरो वा कुञ्जर किन भन्यो? कुञ्जर माने हात्ती, र त्यो कुञ्जर भनेको हुनाले नर वा कुञ्जर, हात्ती हो कि मान्छे मलाई थाहा छैन भनेको एक दिन झुटो बोलेको हुनाले तपाईले नरक दर्शन गर्नु पर्यो भनेर स्वर्गमा गइसकेपछि धर्मराजले तिनलाई भनिराखेका छन्। ल भन्नुहोस् त, हाम्रो हालत के होला त? दिनमा कति पटक झुटो बोल्छौँ हामी? युधिष्ठिर महाराजले जीवनमा एक पटक, त्यही पनि भगवानले बोल भनेर बोलेको झुटोको लागि एक नरक दर्शन गर्नु पर्यो भने दिनमा कति पटक झुटो बोलिराखेका छौँ त्यो त हामीलाई मात्रै थाहा छ। त्यसोसले म सबैलाई के भन्न चाहन्छु भने आजसम्म जस जसले जहाँ जहाँ जे जे झुटो बोल्नु भएको थियो सब शैलेश्वरार्पणम मस्तु, यही बिसाइदिनुहोस्। आजदेखि हामी बोल्ने छैनौँ भन्ने एउटा प्रण गर्नुहोस्, त्यो नै धर्म हो। अहिलेसम्म त जान्या थिएन नि, बोल्यौँ हामी। अहिले जानिसकेपछि त्यसपछि पनि झुटो बोल्छौँ भनेपछि झुटोको पाप लाग्छ है, त्यो त लागि नै हाल्छ।